जय मसीह बारक प्रियहरू, म यो लकडाउनको बेलामा चाहिँ तपाईहरुसँग यो परमेश्वरको वचनबाट यो दिने सम्बन्धबाट केही कुराहरू गर्न चाहन्छु। जस्तै दिने कुरामा हामीहरूले चाहिँ अगौटे फल दिन्छौँ, दशांश दिन्छौँ, भेटी दिन्छौँ, अनि अगौटे पशु पन्छीहरू पनि दिन्छौँ। परमेश्वरको वचनले भन्छ यो दिनु, अनि परमेश्वरले आज्ञा गर्नुभएको कुरा भएको कारणले गर्दा म तपाईहरुलाई केही कुराहरू भन्न चाहन्छु, विशेष गरेर दिने बारेमा। परमेश्वरलाई दिन चाहिँ हाम्रा मनका आँखा खोल्नुपर्छ, त्यत्तिकै हामी दिन सक्दैनौँ प्रियहरू। कसैले दिए भनेकै भरमा हामी दिन सक्दैनौँ। हाम्रा मनका आँखाहरू चाहिँ खोलिनुपर्छ। बाहिरी आँखाले खोलिएर मात्रै चाहिँ हामीले दिन सक्दैनौँ। हामीले गरिबहरूलाई दान दिँदा गोप्य तरिकाले दिनु भनेको छ बाइबलमा, तर दानदेखि बाहेक बाइबलमा कहीँ पनि गोप्य तरिकाले दिनु भनेर लेखेको मैले भेटिनँ। अनि चुपचाप दिनु भनेर लेखेको दान बाहेक चाहिँ कहीँ पनि छैन। जस्तै मत्ती 6:1-4 तपाईँले हेर्नुभयो भने त्यहाँ यसरी लेखेको छ, दानको बारेमा चाहिँ प्रभुले हल्ला नगरी गोप्य रूपमा दिनु भनेर भन्नुभएको छ। तर दशांश दिँदा, सहायता सहयोग दिँदा दिने सम्बन्धमा चाहिँ उहाँले त्यसरी भन्नुभएको छैन। दशांश गोप्य तरिकाले दिनु भनेको छैन, बेनामी नामै नलेखिदिनु भनेर पनि भनेको छैन। जसरी दिने अभ्यास बाइबलमा पनि चाहिँ छ, त्यो चाहिँ तपाईँहरू मैले पालना गर्नुपर्छ होला। अनि हरेक दशांश नामसँग जोडिएको हुनुपर्छ, जस्तो खुलाम खुल्ला हुनुपर्छ। अझै तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि रमाई रमाई, नाची नाची, हाँसी हाँसी, गाउँदै गाउँदै, हल्ला गरी गरी प्रार्थनाका साथ तपाईँलाई मैले दिँदाखेरि दिनुपर्छ भन्छु मैले। कति मानिसहरूले भन्छन्, तिमीले मण्डलीमा जे दिन्छौ त्यसको आशा नगर, तर बाइबलले त्यसो भन्दैन प्रियहरू। बाइबलले यसो भन्छ, जसले जे छर्छ त्यसले त्यसको कटनी गर्छ भन्छ बाइबलले। बाइबलको वचनलाई तपाईँ र मैले हेर्नुपर्ने हुन्छ। देऊ अनि तिमीलाई दिनेछ भन्दछ वचनले, है। तपाईँ र मैले यो पढेका छौँ। अनि उत्पत्ति 8:22 तपाईँले हेर्नुभयो भने पृथ्वी रहुन्जेली बिउ छर्ने र फसल काट्ने समय, जाडो र गर्मी, ग्रीष्म र शिशिर र दिन र रातको अन्त हुने छैन भनेर परमेश्वरको वचनमा लेखेको छ। परमेश्वरले भन्नुभयो कि पृथ्वी रहुन्जेल यहाँ बिउ छर्ने र कटनी गर्ने कुराको अन्त हुँदैन। तपाईँले भजन सङ्ग्रहको किताबमा 126 अध्यायको 5 र 6 हेर्नुभयो भने त्यहाँ यसो भनेको छ, आँसुका साथ छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्, जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कन्छ भनेको छ। याद गर्नुहोस्, तपाईँ अहिले रुँदै रुँदै दिँदै हुनुहुन्छ भनेदेखि एक दिन तपाईँ आनन्दका साथ लिनु पनि हुनेछ प्रियहरू। हामीले प्रभुलाई जे दिन्छौँ, जसरी दिन्छौँ, त्यसरी नै पाउने पनि छौँ। अनि यो चाहिँ परमेश्वरको वचनमा लेखिएको छ। फिलिपी तपाईँले 4:15 पदमा हेर्नुहोस्, त्यहाँ लेखिएको छ, तिमी फिलिप्पीहरू आफै जान्दछौ कि सुसमाचारको सुरुमा म माकेडोनियाबाट बिदा हुँदा दिने र लिने काममा तिमीहरू बाहेक कुनै मण्डलीको सहभागिता मसँग भएको थिएन। याद गर्नुहोस्, जसले प्रभुलाई दिन्छ उसले प्रभुबाट लिन्छ, तर हामीहरू कतिपल्ट वचनभन्दा बेग्लै तरिकाले बुझेर गल्ती गर्दै दिन्छौँ। वचनलाई बुझेर वचन अनुसार दिनुपर्छ। हामीले दिँदाखेरि समय दिनुपर्छ, अगौटे फल दिनुपर्छ, अगौटे अन्न दिनुपर्छ, दशांश दिनुपर्छ, पहिलोटे पशु दिनुपर्छ, पहिला जन्मेको छोरा छोरी जो भए पनि दिनुपर्छ, दिनुपर्छ भनेर जानेर दिनुपर्छ। दोस्रो कोरिन्थीको किताब तपाईँले 8 अध्यायको 7 पदमा हेर्नुभयो भने, तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वासमा बढेका छौ, वचनमा बढेका छौ, ज्ञानमा बढेका छौ, सबै जोशमा र हामीप्रतिको प्रेममा, त्यसरी नै तिमीहरू यस असल काममा पनि प्रशस्त हौ भनेर त्यहाँ लेखेको छ। यहाँका विश्वासीहरू सबै कुरामा बढेर गएका हामीहरू देख्छौँ, तर हामीहरू पनि त्यसरी नै बढ्नुपर्छ, हामी पनि त्यसरी नै बढ्दै जानुपर्छ भन्ने कुरा चाहिँ बाइबलले तपाईँ र मलाई बताउँछ। मानिसहरू बढ्न नसक्ने ठाउँ भनेको दिने ठाउँ हो। त्यहाँ मानिस चुक्छ, तर जब हामी दिन्छौँ हामी प्रभुबाट पनि लिन्छौँ प्रियहरू। यो हामीले भुल्नु हुँदैन। तपाईँले दिँदा अगुवा, पास्टर, फादरहरूलाई हेरेर दिने पनि होइन, वचनलाई हेरेर वचनलाई पालन गर्दै तपाईँले दिने हो। यसकारणले यसरी दिनलाई तपाईँले सिक्नुहोस् अनि परमेश्वरको वचनलाई पालन गरेर आशिषित हुनुहोस् भन्छु। मत्ती 2:11 पदमा जब तपाईँ हेर्नुहुन्छ भने हामी त्यहाँ प्रभुलाई रुपियाँ, पैसा, सुन, धूप चढाएको देख्छौँ है। प्रभुले हामीलाई पैसा मात्र होइन, अरू धेरै कुराहरू दिन तपाईँले प्रभुलाई दिन सक्नुहुन्छ। अनि प्रभुले त्यो मात्रै हाम्रो एउटा पैसा मात्रै प्रभुले चाहनुहुन्न, तर हामीसँग जे जे कुरा छन् त्यो कुराहरू चाहनुहुन्छ। जस्तै प्रभुका ज्ञानी ज्योतिषीहरूलाई हेर्नुहोस्, उनीहरूले प्रभुलाई सुन, धूप र मुर्रहरू चढाए, बदलामा परमेश्वरले जीवन तिनीहरूलाई दिनुभयो, नयाँ राज्य दिनुभयो। उनीहरू जहाँबाट आएका थिए त्यतै गएका भए सायद त्यहाँको राजाले मार्थ्यो होला। हामी परमेश्वरलाई एउटा तरिकाले दिन्छौँ, परमेश्वरले हामीलाई अनेक तरिकाले दिनुहुन्छ। त्यसकारण ज्योतिषीहरूलाई परमेश्वरले के दिनुभयो? जीवन दिनुभयो, नयाँ राज्य दिनुभयो, त्यही राज्यमा उनीहरू जानु परेन। त्यसकारण हामीले दिने कुरामा गोप्यमा होइन, खुलम खुल्लाका साथ रमाई रमाई, हाँसी हाँसी, नाची नाची, गाउँदै दिनुपर्छ। अनि हामीले प्रशस्तताबाट मात्रै होइन, अभावबाट पनि दिनुपर्छ, अप्ठ्यारो कुराबाट पनि दिनुपर्छ। हामीसँग जे छ त्यही कुराबाट हामीले दिने गर्नुपर्छ। अनि तपाईँहरू दिँदै पनि हुनुहुन्छ, तर दिँदाखेरि तपाईँले एकदम गोप्य होइन, चुप्प लागेर होइन, लुकाएर होइन, लुकेर होइन, देखिएर दिनुहोस्। परमेश्वरले तपाईँलाई आशीर्वाद दिउन्। जय मसीह, बारक मोर। तपाईँहरूसँग यसरी मैले छोटो छोटो यो लकडाउनको समयमा एउटा भिडियोहरू बनाएर तपाईँलाई घरमा तपाईँले जसरी भए पनि सङ्गति पाउनुहोस्, प्राप्त गर्नुहोस् भन्ने मेरो एउटा इच्छा चाहनाका साथ तपाईँको अगाडि आएको छु। तपाईँले स्वीकार्नुहोस्, वचनमा पाएको आशिषहरू एकअर्कालाई सेयर गर्नु, बाँड्नु, अनि तपाईँले आशिष पाउनुहोस् र एकअर्कालाई पनि सिकाउनुहोस्। जय मसीह।